आदरणीय दर्शक एवं श्रोता मित्रहरू, नमस्कार। म युवा ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ मैले पहिलो दिनबाट नै यस्तै धार्मिक भिडियोहरू ल्याउने प्रतिज्ञा गरेको थिएँ। त्यो प्रतिज्ञालाई पूर्ण रूपमा पालना गर्दै तपाईहरूको सामु भिडियो लिएर म उपस्थित हुने गरेको छु। र आजको हाम्रो भिडियोको टपिक रहेको छ मान्छेहरूको अङ्ग कस्तो कस्तो भयो भने चाहिँ कस्तो कस्तो खालको चाहिँ फल प्राप्त गरिन्छ भन्ने कुरा चाहिँ आजको हाम्रो भिडियोको मुख्य गरी टपिक रहेको छ। र तपाईहरूको हुन्छ नि, अब कसैको चाहिँ अब यो चिउडा चाहिँ दुईटा देखिनेवाला जस्तो टाइपको हुन्छ, कसैको चाहिँ यो आँखी भौचिन अलिकति बढी रौँहरू हुन्छ, त्यो मान्छे अनुसारको अब चाहिँ छुट्टै छुट्टै खालको हुन्छ हो, त्यो अनुसारको फलहरू चाहिँ कस्तो खालको मिल्छ भन्ने कुरा चाहिँ आजको भिडियोको मुख्य गरी विषय छ। र दर्शक एवं श्रोता मित्रहरू, अब चाहिँ हाम्रो भिडियोको लाई अहिलेसम्म तपाईहरूले एक लाइक गर्नुभएको छैन भने अवश्य पनि एक लाइक गरिदिनु होला, किनकि तपाईहरूको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा बढ्छ र यस्तै भिडियोहरू अझै बनाउन हौसला, प्रेरणा, साथ, सहयोग मिल्ने गर्दछ। र तपाईहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा अवश्य पनि बताइदिनु होला। हाम्रो भिडियोहरू कस्तो लाग्दैछ, के कुराहरू सुधार गर्नुपर्नेछ त्यो कुराहरू पनि अवश्य पनि बताइदिनु होला। र तपाईहरूलाई केही ज्योतिषीय टिप्सहरू, ज्योतिषीय ज्ञानहरू लिन छ भने हाम्रो ओम ज्योतिष परामर्श केन्द्रमा सम्पर्क गर्न सक्नुहुन्छ। तलको नम्बरबाट ओम ज्योतिष परामर्श केन्द्रमा सम्पर्क गरेर विभिन्न ज्योतिषका टिप्सहरू पनि लिन सक्नुहुन्छ। अब हामीले ढिला नगरिकन सिधै भिडियोतिर नै लागौँ। अब भिडियोको मुख्य टपिक चाहिँ हाम्रो चाहिँ अङ्ग सम्बन्धी विशेष गरी आजको चाहिँ रहेको छ। ल, ढिला नगरी भिडियोतर्फै लागौँ। जो व्यक्तिको अनुहारमा दुईटा चिउँडो हुने गर्दछ, चिउँडो यो भागलाई भन्ने गरिन्छ, चिउँडो हुने गर्दछ, यस्ता व्यक्तिहरूको स्वभाव चाहिँ कस्तो हुन्छ, यस्ता व्यक्तिहरू चाहिँ कस्ता हुन्छन् त भन्दाखेरि अलिकति नेतृत्वसिपको क्षमता भएका व्यक्तिहरूको दुईटा चिउँडो हुने गर्दछ। अलिकति यिनीहरूको स्वभाव पनि अलिकति लग्जरियस टाइपको चाहिँ सोचहरू आउने, लग्जरियस लाइफ स्टाइलहरू बिताउन चाहिँ मन पराउने, अथवा चाहिँ अब आफ्नो चाहिँ काम करियर अथवा आफूले गरिरहेको क्षेत्रमा चाहिँ अलिकति माथिल्लो होदा, अलिकति माथिल्लो स्थानमा पुग्ने खालका व्यक्तिहरू हुन्छन् र उनीहरूको सोचाइ पनि म चाहिँ माथि जानुपर्छ है, अगाडि बढ्नुपर्छ, मैले गरेको क्षेत्रमा चाहिँ मैले केही खालको then चाहिँ दिनै पर्छ भन्ने खालको चाहिँ सोचाइ हुन्छ र मैले गरेको काममा म सफल हुनपर्छ, जसरी हुन्छ म चाहिँ अगाडि बढेर सफल भएर चाहिँ देखाउनु पर्छ भन्ने खालको चाहिँ यिनीहरूको चाहिँ सोचाइ हुन्छ र यिनीहरूले लाइफमा यस्ता कामहरू आफू चाहिँ सफल भएर देखाउन पनि देखाउँछन्। अलिकति आक्रोशित टाइपको पनि यस्ता व्यक्तिहरू हुने गर्दछन्। जसको चाहिँ आँखाको यो आँखी भौँहरू हुन्छ नि, यो चाहिँ अलिकति मोटो, अलिकति ठुलो हुने गर्दछ अथवा यो बिचको भाग चाहिँ पुरिएको हुने गर्दछ। यस्ता व्यक्तिहरूको स्वभाव चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अलिकति यस्ता व्यक्तिहरू क्विक डिसिजन लिने खालका हुन्छन्, झ्याप्प निर्णयहरू, नसोचिकन निर्णयहरू लिने खालका हुन्छन्। यस्ता व्यक्तिहरू मानौँ कि पार्टनरसिपमा बिजनेसहरू गर्दैछन् भने पनि थोरै कुराले मात्रै, सानो कुराले पनि चित्त बुझेन भने त्यो पार्टनरसिपलाई टुटाइदिइहाल्ने, आफूलाई चित्त नबुझेको कुरा फ्याट्ट बोलिदिइहाल्ने, भनिहाल्ने, मनमा कुराहरू राख्नै नसक्ने टाइपका हुन्छन्। र यस्ता व्यक्तिहरूले अलिकति अब हुन्छ नि, जस्तो व्यक्तिसँग त्यस्तै खालको चाहिँ नेचर देखाउँछन्। आफ्नो चाहिँ जस्तै अब मानौँ लाइफमा चाहिँ अब उसको चाहिँ विवाह हुँदा वैवाहिक जीवनमा उसको पार्टनरसँग कुरा गरौँ न, हामीले उदाहरण लिउँ समथिङ, पार्टनरसँग चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ऊ घरि चाहिँ केटाकेटी जस्तो भइदिने, घरिघरि चाहिँ एकदम म्याच्योर्ड भइदिने, घरिघरि एकदम चाहिँ बुझ्ने मान्छे भइदिने, घरिघरि चाहिँ केही पनि नबुझेको जस्तो गरिदिने, जस्तो मान्छेसँग केटाकेटीसँग केटाकेटी नै हुने र ठुला मान्छेहरूसँग ठुला मान्छेहरू नै हुने खालको चाहिँ यिनीहरूको स्वभाव हुने गर्दछ। र यस्ता व्यक्तिहरूलाई हामीले अलिकति छिटो विश्वास गर्न पनि हुँदैन, किनकि यिनीहरूको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन्ने चाहिँ हाम्रो उखान रहेको छ नि, यो उखान जस्तै कि यिनीहरू एकदम कठोर हृदय भएको व्यक्तिहरूको लागि यिनीहरू एकदम कठोरै हुन्छन् र यिनीहरू चाहिँ एकदम कोमल मन भएको, एकदम चाहिँ दयालु स्वभावको व्यक्तिहरूको अगाडि यिनीहरू एकदम दयालु नै रूपमा चाहिँ प्रस्तुत हुने गर्दछन्। यस्ता व्यक्तिहरूलाई चाहिँ लाइफमा चाहिँ जसले चाहिँ जस्तो खालको व्यवहार गर्यो नि, यिनीहरूले त्यस्तै खालको व्यवहार चाहिँ फर्काउने गर्दछन्। र विशेष गरी यस्ता व्यक्तिहरूसँग हामीले चाहिँ अलिकति अब मित्र बन्धुत्वको भावना चाहिँ अगाडि बढाउँदाखेरि अलिकति सोच विचार गरेर अगाडि बढाउन उचित हुन्छ र राम्रो हुन्छ पनि। जसको चाहिँ कपालमा यो टुप्पीको भागमा अथवा यो माथि तालुको भागमा कपाल नहुने गर्दछ अथवा चाहिँ हामीले विशेष गरी टक्लु भन्ने गर्दछौँ यस्ता व्यक्तिहरूलाई। उहाँहरूको कपाल नभएका व्यक्तिहरूको स्वभाव, बानी, व्यवहार, लाइफ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यस्ता व्यक्तिहरूले लाइफमा अलिकति छिटो चाहिँ सफलता हासिल गर्दछन्। अरू व्यक्तिहरूको भन्दा अलिकति कम मेहनतमा, अलिकति कम दुःख गरेर लाइफमा चाहिँ सफलता हासिल गर्दछन्। र यस्ता व्यक्तिहरू दुनियाँका लक्की पर्सन, दुनियाँका जो चाहिँ भाग्यशाली व्यक्ति हुन्छन् नि, तिनीहरू मध्येका एक भाग्यशाली व्यक्ति यिनीहरू पनि हुन्। यिनीहरूले पनि लाइफमा छिटै चाहिँ जस्तै डिबी चिट्टाहरू अथवा लटरीहरू यस्तो कुराहरू पर्ने सम्भावना यस्ता व्यक्तिहरूको अधिक मात्रामा हुने गर्दछ। अलिकति लग्जरियस लाइफस्टाइल, अलिकति उच्च खालको चाहिँ सोचाइ राख्नेवाला हुन्छन् र यिनीहरूको जीवनमा पैसाको कमी कहिल्यै पनि हुँदैन। त्यति धेरै यिनीहरूले धन सञ्चय गरेर पनि राख्न सक्दैनन्, तर पैसाको कमी पनि कहिले हुँदैन। खर्च एकातिर खर्च भइरहे पनि अर्कोतिरबाट टारिराखिएको हुन्छ। लाइफमा पैसाको कमी चाहिँ यस्ता व्यक्तिहरूले सहन पर्दैन, देख्न चाहिँ पर्दैन। जसको चाहिँ खुट्टा सानो हुने गर्दछ, अलिकति खुट्टा चाहिँ छोटो हुने गर्दछ, सानो खुट्टा भएको त हामीले समाजमा व्यक्तिहरू देखिरहेका हुन्छौँ होला। यस्ता व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा अलिकति बढी इमोसनल टाइपका हुन्छन्, जस्तै कि सानो कुरामा पनि चित्त दुखाइहाल्ने, अलिकति मनमा चाहिँ धेरै कुराहरू खेलाउने, अलिकति बढी चाहिँ कुराहरू सोच्ने। हामी चाहिँ मान्छेहरू दुई प्रकारका हुने गर्दछौँ, तपाईँहरूलाई पनि थाहा छ होला, इन्ट्रोभर्ट र एक्स्ट्रोभर्ट भन्ने हामी चाहिँ मान्छेहरू दुई प्रकारका हुने गर्दछौँ। यस्ता व्यक्तिहरू अलिकति बढी इन्ट्रोभर्ट हुने गर्दछन्। आफूलाई नबुझेको, चित्त नबुझेको कुराहरू बाहिर फ्याट्ट भन्न नसक्ने, आफ्नो मनमा चाहिँ कुराहरू लुकाएर राख्ने, दबाएर राख्ने हुन्छन् यस्ता व्यक्तिहरूलाई। अनि यस्ता व्यक्तिहरू अलिकति अब काम करियरको क्षेत्रमा पनि आफ्ना साथीभाइ, दाजुभाइ, इष्टमित्र, दिदीबहिनी सबैलाई चाहिँ साथमा लिएर चल्ने, सबैलाई चाहिँ अगाडि बढाउँ, सबैको चाहिँ प्रगति गरेको चाहिँ देख्न चाहनेवाला पनि यस्ता व्यक्तिहरू हुने गर्दछन्। र यस्ता व्यक्तिहरू चाहिँ को हिँडाइ अथवा यस्ता व्यक्तिहरूको चाहिँ कार्य गैरीको शैली चाहिँ कस्तो हुन्छ भन्दा कछुवा गतिमा हुन्छ, अलिकति ढिलो चाहिँ कामहरू गर्ने, अलिकति अल्छी स्वभावका यस्ता व्यक्तिहरू हुने गर्दछन्। र यस्ता व्यक्तिहरूले सफलता प्राप्त गर्दछन्, तर यिनीहरूको गति चाहिँ कछुवा गति हुने गर्दछ। ल आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजको लागि हाम्रो विशेष गरी टपिकहरू यति नै थिए। तपाईँहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। र तपाईँहरूलाई हाम्रो च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अलमा पनि दबाउनुहोला, किनकि हाम्रो भिडियो शीघ्राति शीघ्र छिटोभन्दा छिटो चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहोस् र हाम्रा यस्तै धार्मिक अथवा ज्ञानवर्धक भिडियोहरू तपाईँहरूले देख्न सक्नुहोस्। र तपाईँहरूलाई ज्योतिषीय टिप्सहरू पनि आवश्यकता छ अथवा ज्योतिषीय केही ज्ञानहरू सिक्न मन लाग्छ, चिनाहरू लेख्न छ भने पनि हाम्रो तल रहेको नम्बरमा ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर तपाईँहरूले आफ्नो जिज्ञासा प्रतिक्रियाहरू मेटाउन सक्नुहुन्छ। हामी अर्को दिन अर्को भिडियोको साथमा उपस्थित हुने प्रतिज्ञा गर्दै आजको लागि यहीँबाट बिदा हुन्छौँ। र त्योभन्दा पहिला मलाई चाहिँ टेक्निकल्ली रूपमा सहयोग गर्ने मेरो आदरणीय मित्र सन्तोष उपाध्यायलाई पनि मैले एकदम हार्दिक चाहिँ धन्यवाद दिन चाहे। हाम्रो सन्देशजीको then बिना यो भिडियो बन्न चाहिँ सामर्थ्य थिएन। उहाँलाई एकदम हृदयबाट नै धन्यवाद दिँदै आजको भिडियोबाट म यहीँ बिदा हुन्छु। अर्को दिन अर्को भिडियोको साथमा भेट्ने प्रतिज्ञा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।